सम्पूर्णमा नमस्कार, म उमेश दाहाल र आशा गर्दछु कि सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र यतिखेर चाहिँ म हजुरहरूलाई हाम्रो घरमा रहेको भान्साको विषयमा चाहिँ केही बोल्दैछु, किनभने म चाहिँ घरमा यतिखेर बसिरहेको छु र मलाई चाहिँ किचनको काम छोडिदिएर मेरो आमा र बुबा चाहिँ मेलामा जानुभएको छ र म चाहिँ यतिखेर घरमा बसेर हाम्रो भात पकाउने, तरकारी पकाउने इत्यादि कुराहरू चाहिँ गरिरहेको छु। भात तरकारी पकाउने अनि भाँडाकुँडा माझ्ने, गाउँघरमा बसेर चाहिँ अहिले म चाहिँ गाउँघरमै बसेर चाहिँ यसरी मम्मी बुबालाई चाहिँ सघाइरहेको छु। अनि गाउँघरमा चाहिँ के हुन्छ भने यो भात तरकारी पकाउँदा भाँडाकुँडा माझ्दाखेरि चाहिँ गाउँ समाजमा यो छोरो मान्छेले गर्ने काम होइन यस्तो भन्ने कुराहरू गर्नुहुन्छ। छोरो मान्छेले चाहिँ गरेको देख्नुभयो भने चाहिँ अलिक अर्कै अर्कै टाइपले हेर्ने, अर्कै अर्कै नजरले लगाउने जस्तो चाहिँ गर्नुहुन्छ। तर हाम्रो घर परिवारमा चाहिँ त्यस्तो छैन, हामी चाहिँ जसले पनि गर्ने गर्छौँ। र आज चाहिँ मलाई यसरी भान्साको काममा छोडिदिएर जानुभएको छ। प्रायः जसो आजभन्दा पनि प्रायः जसो चाहिँ मै हुन्छु घरमा, घरमा बस्ने काम मै गर्छु। अनि अब चाहिँ भान्सामा अनि यो काम गर भनेर चाहिँ छोडिदिएर जानुहुन्छ र आज चाहिँ मैले तपाईँहरूलाई सम्पूर्णलाई देखाउँदैछु। चाहिँ यो चुला चाहिँ यस्तै छ है, दुईवटा छ होइन, बिचमा यता र यता बिचमा गरेर इँटा लगाएको छ अनि बिचबाट यो फलाम लगाएको छ रड। अनि उँभो चाहिँ यसरी यहाँ चाहिँ भात पकाएर मैले राखिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ है, भात चाहिँ यसरी पाकिसकेको छ होइन। हामी चाहिँ मान्छे चाहिँ थोरै, तिनजनाको परिवार भएर थोरै नै छ। अनि यता यो देख्न सक्नुहुन्छ यो खाट जस्तो, यो चाहिँ हामीले किन बनाएको भने यो तल राख्नुभन्दा पनि यो माथि चाहिँ यसरी राखियो भने चाहिँ सजिलो हुन्छ चलाउन भनेर। त्यो देखिरहनु भएको एउटा माथिको बट्टा अचारको हो, त्यो एउटा नुन तेल, त्यसपछि चाहिँ हाम्रो चिनी, चिया रङ, मसला सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ छ। अनि यो चिया रङ यस्तो चिनी चाहिँ किन भन्दाखेरि हाम्रो घरमा चाहिँ प्रायः बिहान बिहान चाहिँ जहिले पनि चिया नखाई चाहिँ सक्नुहुन्न, त्यही भएर चिया। अनि यो यतापट्टि देख्नुभयो होला, कतिजनाले चिन्नुहुन्छ, यो चाहिँ मकै भुट्ने हाँडी हो, माटाको मकै भुट्ने हाँडी चाहिँ अहिलेसम्म छ। उतापट्टि एउटा ताउ छ हाम्रो रोटी पकाउने। अनि यो कराई जुन देखिरहनु भएछ, यो चाहिँ हामीले चाहिँ यतिखेर चाहिँ भैँसी पाल्न सकिएको छैन, किनभने म पनि घर हुन्न। अनि दुईजनाले मात्र एक हल गोरु त्यसपछि बाख्रा अनि भैँसी पाल्न नसक्ने भएर गाई पालेका छौँ। यो चाहिँ दुध तताउने कराई भन्छ। हाम्रो चाहिँ पुर्नेको दिन चाहिँ दुध चाहिँ बार्नुपर्ने हुन्छ, खान मिल्दैन हामी दाहाल परिवारहरूको, त्यही भएर चाहिँ यस्तो यो छुट्टै कराई चाहिन्छ एउटा दुध तताउन लागि, प्रायः सबैतिर हुन्छ। यो देखिरहनु भएको गिलासमा चाहिँ कुराउनी छ, यो दुधबाट बनेको कुराउनी हुन्छ। यहाँ तपाईँहरू कतिजनाले चिन्नु पनि हुन्छ। यहाँ यी भित्र यसरी हेर्नुभयो भने यो कुराउनी हो। र सरसर्ती तपाईँहरूलाई चाहिँ म देखाइदिन्छु। यो चाहिँ हाम्रो भाँडाकुँडा राख्ने र्याक, यसरी माथि बोटुका छन्, माथिल्लो लाइनमा यसरी बोटुका, अनि पल्ला छेउमा यसरी गिलास छ। फेरि सानो खालको बोटुका चाहिँ यो लाइनमा यसरी राखेको छौँ हामीले यसरी मिलाएर। अनि त्यसपछि सर्र थाल राख्दै आएको छ, त्यो अन्डा पनि त्यहाँ राख्नु भएको छ, त्यो जम्मा गर्नुभएको हो त्यहाँ माथि राख्नुहुन्छ। यो देख्नुभएको बोटुकाको चाहिँ गोलभेडा भएको सानो खालको। अनि यसरी सर्र चाहिँ यसरी त्यो भाँडामा चाहिँ तपाईँलाई मैले भने गाई पाले र भने त्यो चाहिँ गाईको दही छ, त्यो चाहिँ हामी भात पकाउने, तरकारी पकाउने अनि अचार, अनि त्यसपछि चाहिँ त्यो दहीसँग चाहिँ खाने गर्छौँ। दाल चाहिँ पकाएको छुइनँ मैले होइन। सरसर्ती यसरी यहाँ थाल राखेको छ। अनि यहाँ तपाईँले औषधि देखिरहनु भएको छ, यसरी यसरी औषधि देखिरहनु भएको छ। यो गाउँमा हस्पिटलमा गएर सोद्धा हुन्छ, सबैभन्दा बढी औषधि खाने चाहिँ यही परिवार हो, किनभने हामी चाहिँ चारजनाको परिवार भए पनि धेरै चाहिँ बिरामी हुन्छौँ। वर्षको चाहिँ कम्तीमा पनि 3-4 हजार 5 हजारको औषधि चाहिँ खानुपर्ने हुन्छ हामीले। कहिलेकाहीँ त एकजनाले नै 1000 1200 1500को एकचोटिमा खाइदिनु पर्ने हुन्छ यसरी। अनि सरसर्ती यहाँ चाहिँ आमखोराहरू छन्, आमखोरा एउटा मात्र छ हाम्रो अहिलेको लागि चाहिँ। अनि यो तल कुकर, अनि यो देखिरहनु भएको सानो ठेकी, ठेकी कतिजनाले चिन्नुहुन्छ, यो चाहिँ दारको ठेकी। अनि यसरी छन् भाँडाकुँडाहरू चाहिँ। त्यो चुलाहरू भइगयो, मैले देखाइहालेँ तपाईँहरूलाई। चाहिँ अलिक कालो कालो आएको हुनसक्छ, अलिक चाहिँ मधुरो मधुरो आएको हुनसक्छ, किनभने यतापट्टि चाहिँ हाम्रो अलिक अँधेरो अँधेरो छ। हाम्रो घर चाहिँ दुवैपट्टि ढोका भएको भएर चाहिँ झ्याल चाहिँ छैन, त्यो भएर पनि हुनसक्छ। सम्पूर्ण कुराहरू यसरी मैले देखाइहालेँ तपाईँहरूलाई चाहिँ। यसरी ढोका, अनि यहाँ चाहिँ हामीले खाट हालेको छ, ठुलो कोठा भएको भएर। अनि यता पनि यसरी ढोका। त्यसपछि यो चाहिँ हाम्रो टाढामा जानको लागि भर्याङ हो, यसलाई भर्याङ भन्छ। अनि त्यो चाहिँ फोहोर उठाउनेको डस्टबिन, यहाँ पनि र्याक छ हाम्रो, विभिन्न कुराहरू यहाँ राखिरहेका छौँ। अनि एउटा जोड्नै पर्ने कुरा चाहिँ मैले अस्ति एउटा भिडियो पनि बनाएको थिएँ, मकै फलेन किन हो, कृषि मल नपाएर हो कि भनेको थिएँ। यी कृषि मल चाहिँ यतिखेर आएको छ। जब मकै नै फलेन त अब मकैको यार्ड नै सकिसक्यो त यतिखेरसम्म, यतिखेर यो ल्याएर के गर्नु, यहाँ खाटामा राखिराख्नु भएको छ। यो एक बोरा आएको छ, अब यो एक बोरामा हामी दुई घरको हो, यो आधी आधी बाँड्छौँ हामीले चाहिँ। त्यसै गरी अब चाहिँ यता बाहिर हाम्रो चाहिँ अब भान्साकै कुरा गर्दा गर्दै तपाईँहरूलाई मैले जोडिहालेँ त्यो कृषि मल सल सबैको कुराहरू। अनि यहाँ चाहिँ यो चाहिँ धारा हाम्रो, अनि त्यहाँ जुठा भाँडाहरू देखिरहनु भएको छ, यो जुठा भाँडाहरू। अनि यो गाग्री पानी खानको लागि, यो हिलटेक पनि देखिरहनु भएको छ। यो हिलटेक भएन भने चाहिँ अहिले गाउँघरमा पानी खानको लागि समस्या हुन्छ। यो हामी यसबाट चाहिँ खाँदैनौँ पानी, यसमा चाहिँ जम्मा गरेर कपडा धुन, भाँडा माझ्नको लागि प्रयोग गर्छौँ। यो भाँडा माझ्नको लागि यो धारा। कामहरू गरिराख्दा, यसरी किचनको कामहरू गरिराख्दा चाहिँ मलाई चाहिँ एउटा आनन्द नै आउँछ होइन। अब घरमा चाहिँ मलाई छोडिदिएर जानुहुन्छ जहिले पनि, म बस्ने हो, अनि उहाँहरू चाहिँ जहिले मेलामा जानुहुन्छ, घाँसपात गर्नुहुन्छ। अब हामी दुईजना तिनजनाको परिवार भएको भएर अहिले साउनको महिना छ, सबजना कोदो रोप्न जानुभयो, तर हाम्रो चाहिँ कोदो चाहिँ छैन, अनि रोप्न चाहिँ पर्दैन, घाँस काट्नको लागि जानुभयो। अनि यो भाँडाकुँडा माझ्ने, भात पकाउने कामहरू चाहिँ मैले गर्छु। अनि यस्तो कामहरू चाहिँ यो गाउँघरमा चाहिँ गरेको देख्नुभयो भने चाहिँ अलिक अर्कै नजरले हेर्ने गर्नुहुन्छ। तर विदेशमा गएर त्यही काम गर्नलाई विदेशमा जस्तै जानु पर्यो अथवा कतै हामीले कोठा रुम लिएर बस्नु पर्यो भने त त्यो भाँडा नमाजिकन, भात नपकाइकन के खाएर बस्ने त होइन, आफूले नगरिकन त हुँदैन। यो कुराहरू चाहिँ उहाँहरूले नै बुझ्न चाहिँ जरुरी छ होइन। तर हाम्रो गाउँघरमा चाहिँ त्यस्तो विधि छैन। तर मैले देखेको कता कता मै पनि एक कुनै कामको लागि एक ठाउँ गएको थिएँ, अनि त्यहाँ चाहिँ के भयो भने मैले चाहिँ भाँडा माझेँ क्या, भाँडा चाहिँ मैले खाएको भाँडा माझेँ, माझ्दाखेरि त्यहाँबाट चार पाँचजना चाहिँ साथीहरू आउनुभयो र मलाई हेर्दै हाँस्दै भन्नुभयो क्या। अलिक टाढै थिएँ म चाहिँ, अलिक टाढैबाट देखेँ होइन, पिलिक्क मैले पनि देखिहालेँ। अनि भन्नुहुन्छ छोरो मान्छेले चाहिँ भाँडा माझिरहेको छ, कस्तो अचम्म भन्नुभयो। अनि अब उहाँहरूलाई जवाफ दिन त मन थियो, तर अब मैले चाहिँ टाढा भएको भएर जवाफ दिन नि पाइनँ होइन। तपाईँहरूलाई चाहिँ मैले अब सम्पूर्ण कुराहरू देखाइरहेको छु। अब कुरा त्यही हो होइन, त्यसै गरी हो गाउँघरको हेर्ने नजर। अनि सहर बजारमा गइसकेपछि ऊ कस्तो हुन्छ, ऊ अब नपकाइ खान्छ त, भाँडाकुँडा माझ्दैन त, यो कुराहरू पनि छन्। अनि हजुरहरूलाई के लाग्छ यस्तो काम गर्न चाहिँ सम्पूर्णले गर्न हुन्छ, नहुने होइन होइन। हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला र च्यानलमा लाइक सेयर सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। यस्तै यस्तै भिडियोहरू चाहिँ आइराख्नेछन्, हेर्न पाउनुहुनेछ तपाईँहरूले भन्दै आजलाई चाहिँ यति। जय देश।